नमस्ते, मेरो नाम टंक बहादुर भण्डारी हो, यही नीलकण्ठ 3 हो। अनि सबैजनाले यो हरिश्चन्द्रको सिलक सुन्न पाए हुन्थ्यो भनेर भन्नुभयो क्या। सबैजना भन्ने मतलब पुरानो पुरानो मान्छेहरूले होइन, नयाँ नयाँ मान्छेहरूलाई त के हो भन्ने कुरो, सिलक भन्ने कुरो थाहा पनि छैन होइन। अब पहिला पहिला त अघि नै रातपछि विवाह हुन्थ्यो, विवाहमा चाहिँ रातैभरि रातैभरि अनि सिलक भन्न पर्थ्यो होइन। पुरानो पुरानो मान्छेहरूलाई थाहा हुन्छ। म हरिश्चन्द्र रानीले पुत्र गुमाएको होइन, त्यो भावुक भएर साह्रै पिर नमान्नु होला, नरुनु होला होइन। पुत्रको बिलाना दुई चारवटा सुन्नु मन लाग्यो भनेर भन्नुभएको छ, त्यस कारणले सबैजनाले सुनिदिनु होला। त्यति राम्रो त हुँदैन, राम्रो नराम्रो सुनिदिनु होला। मृतक पुत्र रोहित थियो जहाँ पुगी बिलाव गौर गरिन्ता, मृतक होइन यो भनी भानले लि झुकाउँदथिन् अति प्रेमले। किन मलाई यसो गरी शोकका अधित बिच डुबाउँदछौ निहा, उठन सास गरी बोल बा तिमी बिना म कसो गरी बाँचु हा। कति कति अरू कष्ट हुँदा पनि बिर्स्यो सब दुःख तिमी भनी, तिमीमा पनि हुन गयो यो गति, शिव हरे पढु कति आपत्ति। सकल लक्षणले जुक्त छ यो भनी भन्दथे अघि ज्योतिषीले पनि, ऊ पनि व्यर्थ भएर गयो कता खपी नसक्नु भयो प्रिय पुत्र। विधि पनि किन हो अतीत निर्दयी, कति सजाइदिने निष्ठुरे भई, अझ उतोपट्टिको गति के भयो, म आउँदा कसरी रहनु भयो। कस्तो नसिब रहेछ दुखी मेरो, छोडी गयो नि बाबुसँग मेरो, भोगे यति दुःख तिमी पुत्र भन्दा, मिथ्ये भयो त्यो पनि छोडी जाँदा। बाँच्ने मलाई अब सार छैन, हुनु जति भो बाँकी छैन, हा विधाता तिमीलाई मैले केही काम नगर्नु त गरिन कहिले। आजै तत्काल मेरी झुट्टी नाता थिएर पो सर्व भए बिनाता, भिखपान गरी मर्दछु आज यहाँ, मर्छु बाँची साह्रो छैन यहाँ। यस्तै बिलाप धेर गरिकन रानी भन्छन् केही उठन बाबु नानी, केही होस नपाई शोक मात्र गर्थिन्, उठाइदिएर चुम्बन मात्र गर्थिन्। त्यो बिच रात्रिमा बिलावती गरे रुन्थिन् यसरी तिनी, चाल पाएर सबै उठेकन गए को रुन्छ हेरौँ भने। जम्मु स्याल कराउँथे वरिपरि डर्कै नमाने ता, नारी एक्ली रातका बिच बसी रोइरहेकी ता। बिचबाट रोइराख्यो पुत्र मऱ्यो भनेर। देखे ती सबले र सोधिन गरे को हो बताऊ भने, रोइन उत्तर केही दिन नसके अत्यन्त दुखी बने। शङ्का आपसमा गरे सकलले यो डङ्किनी हो यहाँ बस्ती हो किन नत्र निरभए यो मध्यरात्रिमा। यो बाल घाइते अब यहाँ हुँदैन राख्नु भने, पक्री केस लच्छा नगरका बाहिर पुर्याए। हाकट हरे ओई स्वापचका सामु पुर्याइदिए, मार्नुपर्छ डङ्किनी अब भने सल्लाह गर्दा भए। हे चण्डाल पते अराउ गरौँला जो काम होला अरो, यस्तो काम कदापि गर्दिन म त यो पण जाओस् बरु। मार्नु काम अयोग्य हो तर पनि तिम्रो हुकुमले गरे, औरै कोही भए त तत्पर भए मार्थे अगाडि सरे। एकता ज्यान लिनु छ कर्म घटिया कोही अवस्था पनि, उसमाथि पनि स्त्री बडमणी त कस्तै हुन् त पनि।
मार्नु छैन अब दे बुझ तिमी हुँदैन यो सरोवर त, जाओ ज्यान बरु म दिन्छु बदला गर्दिन यो काम त। लायो खड्ग नमारी हुन्न यति भनी काटेती भने थे जसै, हाकट भनेर खड्क करमाली करैले तसै। मेरो नोकर भई बडो विदुर झैँ गर्छस् कुरा ज्ञानका, जो भन्दछु सोही गर्नु पो पर्यो त्यो कस्तो घमण्डे त। लायो खड्क नमारी हुन्न यति भनी काटेती भने थे जसै, हाकट भनेर खड्क करमाली करैले तसै। यो चाहिँ सत्य हरिश्चन्द्रको सिलक हो होइन। धेरै भागो हुन्छन् क्या पिर परेका मान्छेहरूलाई चाहिँ बिचराहरू हुन्छन् पनि। त्यो अस्ति मौसम पनि यताले भनेको थिएँ, धेरै मान्छेहरू है त्यस्तो सिलक भनिदिनु भयो भनेर भन्थे है। अब यो संसारको यो दुःख, यो पनि दुःखकै कुरा हो है, संसारकै दुःखको कुरा हो होइन। यही कविताबाट बुझ्नु सबैजनाले होइन। अब हाम्रो यो देशमा पनि अब सर्पले काँचुली फेरेको छ क्या, अब सडक फेरिने टाइम भएको छ क्या, अब अत्याचारै भएको छ होइन। यो म यो कविताबाटै भन्छु क्या, यो कविताबाटै सुन्नु। स्नेहकी गङ्गा आमाको वचन नागेर, सौन्दर्यकी प्रतिमूर्ति मायालुको माया त्यागेर, यो आत्मा चिर्ने छोराको तोते तोते बोली भुलेर अथवा बिर्सेर म यो रणभूमिमा उभिन आइरहेको छु यहाँको प्रतिष्ठाको लागि र भोका नाङ्गा दैनिक आवश्यकताको लागि। हेर्नुहोस् भाउ, यो अब यो संसारमा के सबैले धनी छ भनेका छन्, सबैले खान पाएको छ भनेका छन्, सुख दुःख भने त्यही हो कि दुःख कति छ भन्ने कुरा होइन। पूर्व मेचीदेखिको पश्चिम महाकालीसम्मको दुःख होइन। अब त्यो पूर्वमा हेर्नु नाङ्गा नाङ्गै लिएर भोटो लाउन पाएको छैन, एउटा बा काले बा त्यत्तिकै नाङ्गै हिँडिरहेको छन्, एउटा भोटो लाउन पाएको छैनन् है। त्यसै गरी पश्चिममा पनि काली आमा नाङ्गै आङ्गले हिँडिरहेको छ, एउटा भोटो पनि लाउनु पाएको, एउटा चोली पनि लाउन पाएको छैन त्यसले, एउटा चोली पनि लाउनु पाएको छैन। उत्तर हिमालको छेउछाउमा सबै भेडा बाख्रा च्याङ्राहरू चराइ हिँडेका छन्, एक मुठी मकै पनि खान पाएका छैनन्। दक्षिण भारतको छेउछाउमा नाङ्गा नाङ्गै पैताला लिएर बच्चाहरू चेपेर हिँडिरहेका छन्, नाङ्गा नाङ्गा बच्चा चेपेर हिँडिरहेका छन्। यति दुःख छ यो संसार हेर्नु, पूर्वदेखि पश्चिम महाकालीसम्मको होइन। अब राज्यले पनि अब सबै यो काँचुली फेर्नुपर्ने टाइम भइरहेको छ, फेर्नै पर्छ, नफेरी हुँदैन, फेर्नै पर्छ। र खाने त गर्नु हो भने बाँडचुँडी खानुहोस् न, सबैको मिलिजुली खाने हो होइन। एउटा चाहिँ घरमा अभिभावक भएन भने कस्तो हुन्छ ल भन्नुहोस् त बाबु होइन। घरमा एउटा अभिभावक भएन भने मान्छेको लुठा लुठा हाना हान ताको ताको है, कस्तो गाह्रो हुन्छ नि। त्यस्तै हो, राज्यले चाहिँ खोजिराखेको छ, दिएर सबैजना मिलिजुली खानुहोस्।